आजको कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रम हेर्दै गर्नुभएकोमा धन्यवाद। 1976तिर फर्केर हेर्ने हो भने त्यति बेला म आफू परमेश्वरसितको सङ्गतिमा निकै गम्भीर थिएँ र म 1976 भन्दा धेरै अगाडि नै इसाई भइसकेको थिएँ, तर म त्यति गम्भीर प्रकृतिकी इसाई भन्ने थिइनँ। उदाहरणको लागि म सधैँ परमेश्वरको आज्ञा पालना गर्दिनथेँ। मलाई जीवनमा आशिष प्राप्त थिएन, मेरो थुप्रै समस्या थियो, सुख शान्ति थिएन, जीवनमा कुनै आनन्द थिएन, सधैँ कसै न कसैसित वाद विवाद भइ नै रहन्थ्यो र किन यस्तो हुन्थ्यो भन्ने मलाई थाहा हुँदैन थियो। तर मैले आफूलाई वरदान प्राप्त हुने कुरा अवरोध भएको र अनि हामीले आज्ञा पालन गर्नु र परमेश्वरको सङ्गतिमा रहनुपर्छ भन्ने कुरा जाने। आशिष प्राप्तिमा प्रमुख अवरोध के हो भन्ने बारे जान्न कार्यक्रम हेर्दै गर्नुहोला। यो गम्भीर हुने समय हो। यो आफ्नो मनलाई नयाँ बनाउनुको लागि गम्भीर हुने समय हो। वाहियात विचारहरू त्याग्नुभयो भने तपाईँको जीवन सुन्दर हुनेछ। यो समय भनेको मृत्युको होइन, जीवनबारे बोल्ने र आफ्नो बोली सुयोग्य बनाउने समय हो। यो समय भनेको ऋणबाट मुक्त हुने हो, ताकि तपाईँले जीवनभर दास भएर बाँचिरहनु नपरोस्। यो समय भनेको मन्दिरको रेखदेख गर्ने र स्वस्थ जीवन बाँच्ने हो, किनभने परमेश्वर तपाईँभित्र रहनुहुन्छ। यो ताडनामा रहने समय हो। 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 ओहो, मेरो त रेकर्ड नै घिसियो। यो समय भनेको तपाईँको जीवनमा रहेको तनाव कम गर्ने समय हो। तपाईँहरू मानव मात्र हुनुहुन्छ, मानवीय प्राणी हुनुहुन्छ। तपाईँले बाँच्न जान्नुपर्छ अनि धैर्य गर्न र आराम गर्न जान्नु पर्दछ। अनि परमेश्वरले हुन्न भन्नुभएको नगर्न र हुन्छ भन्नुभएको गर्न जान्नु पर्दछ। अधिकांश मानिसहरू अहिले तनावमा छन् र तनावले रोग निम्ताउँछ अनि थकान र अस्वस्थताले गर्दा तिनीहरू अरूसित मिलेर बस्न सक्दैनन्। आफ्नो कार्यसूचीमा काम गर्न सक्ने भनेको तपाईँ मात्रै हो र तपाईँले नै यसलाई बदल्न सक्नुहुन्छ। हेलो, मैले यो सब गर्नु नपरोस् भन्ने चाहन्छु। अनि त्यसो भए तपाईँले गर्नुपर्ने कामहरू मात्र छुट्याउनुहोस् र छुटकारा पाउनुहोस्। यदि तपाईँलाई लाभदायक हुने खालको कामहरू मात्र हटाउन सक्यो भने पनि कार्यसूचीको नतिजा बेग्लै हुन सक्नेछ। परमेश्वर हामीलाई व्यस्त होइन, फलदायक बन्न भन्नुहुन्छ। आफ्नो प्रार्थना जीवनप्रति गम्भीर हुनुहोस्, दान दिने कुरामा गम्भीर हुनुहोस्, राम्रो आचरण बनाउने कुरामा गम्भीर हुनुहोस्। यदि तपाईँ परमेश्वरको सङ्गतिप्रति साँच्चै नै गम्भीर हुनुहुन्छ भने यो राम्रो कुरा हो, किनभने यहाँ गम्भीर हुन नसक्ने मानिसहरू धेरै छन् र यो पनि सम्भव छ कि यहाँ अरूभन्दा गम्भीर मानिसहरू उपस्थित हुनुभएको छ, किनभने तपाईँहरू यहाँ आउनु बिदा लिएर आउनु भएको छ र यहीँनिर तपाईँहरूको गम्भीरता प्रष्टै देखिन्छ। तर टिभी हेरिरहनु भएको लाखौँ मानिसहरूमध्ये कसै कसैको परमेश्वरसित राम्रो सम्बन्ध छ भने कसै कसैको छैन र कतिपय यी सब प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तर म धेरै अगाडि नै इसाई बनेको थिएँ र प्रत्येक आइतबार मण्डली पनि जाने गर्थेँ। तर म के भन्छु भने त्यति बेला म परमेश्वरको सङ्गतिप्रति त्यति गम्भीर थिइनँ। म मण्डली जान्थेँ। परमेश्वर सामु उभिएर आफ्नो लेखा दिँदैमा म तपाईँबाट प्रभावित हुनु नै छैन। तपाईँले के गर्नुभएको छ? म मण्डली गएको छु। यति मात्रले तपाईँलाई आत्मिक बनाउँदैन। हामी मण्डली त जान्छौँ, तर त्यहाँ कुनै कुरामा ध्यान दिएका हुँदैनौँ र कहिलेकाहीँ हामीले धेरै कुरामा ध्यान दिन सकिरहेका हुँदैनौँ। थाहा छ, मण्डलीमा जानुहुँदा तपाईँलाई यस्तो महसुस हुनुपर्छ कि यस्तो कुनै ठाउँमा गइरहेका छौँ जहाँ उत्साह छ अनि रोमाञ्चकता छ, अनि मण्डलीबाट निस्कँदा केही हराएको जस्तो दुःख लाग्नुपर्छ र भन्नु सक्नुपर्छ कि मेरो जीवन बदलिँदैछ र म हुर्किँदैछु र म पहिला जस्तो छैन। तपाईँले सुन्नुभएको प्रचारको वचनले तपाईँलाई दोषी र सजायको बोध गराउनुपर्छ र सुधारतिर उन्मुख गराउनुपर्छ। तर तपाईँले राम्रो मात्र सुन्न खोज्नुभयो भने तपाईँ हुर्कन सक्नुहुन्न। कहिलेकाहीँ हामीले मिठाई पनि खानुपर्छ, हामीलाई यसको खाँचो छैन, तर कहिलेकाहीँ सेवन गर्नुपर्ने हुन्छ। तर जीवनमा जीवित रहनुको लागि हामीलाई अरू कुराको खाँचो हुन्छ। हामी परमेश्वरको सङ्गतिप्रति गम्भीर हुनुपर्दछ। आज हामी आशिषको बारेमा आउने प्रमुख बाधकबारे कुरा गरिरहेका छौँ र यो वास्तवमा सामान्य कुरा हो।
यो अवज्ञा गर्नु हो र हामी कहिलेकाहीँ परमेश्वरको अवज्ञा गर्न सन्देश सुन्नु पर्दछ। आज्ञालाई हामीले दुई प्रकारबाट हेर्ने गर्छौँ, जस्तो कि वचनमा लेखेको हुन्छ कि तिमीहरूले व्यभिचार गर्नु हुँदैन, यो सबैको लागि हो। चोरी नगर, झुटो नबोल, अरूसित भएको कुराप्रति लोभ र ईर्ष्या नगर। यहाँ यस्ता धेरै कुरा छन् जुन सबै विश्वासीहरूको लागि हो, तर यहाँ ख्याल राख्ने गर्नुहुन्छ र यहाँ यस्ता कुरा पनि छन् जुन परमेश्वरको वचनमा लेखेको हुँदैन र हामीले परमेश्वरबाट धेरै कुरा सुन्ने गर्नुपर्छ र परमेश्वरलाई हरेक कुरामा सजाय दिन र हाम्रो पैताला आगोमा पक्रन चाहनुहुन्छ र हामीले कहिलेकाहीँ केही सुनवाई पनि गर्नुपर्ने हुन्छ कि हामी आफूले चाहेको कुराहरू मात्र सुन्ने गर्छौँ। आमेन। आज म सबैभन्दा पहिला यहोशू 1:1 चर्चा गर्न चाहन्छु र त्यसमा पनि म यहोशू 1:3 आरम्भ गर्नेछु। परमेश्वरले यहोशूको लागि प्रतिज्ञा गर्नुभयो, उहाँले हाम्रो लागि पनि प्रतिज्ञा गर्नुभयो, तर शर्त पनि राख्नुभयो। त्यो के हो थाहा छ? मुख्य कुरा त परमेश्वर हामी हुर्केको हेर्न चाहनुहुन्छ। हामीसित सम्पत्ति छ, तर बाल इसाईको रूपमा हामी शारीरिक रूपमै हुन्छौँ। र पावल भन्नुहुन्थ्यो, म तिमीहरूलाई ठोस कुरा दिन सक्दिनँ, बरु तिमीहरूलाई दुध मात्र दिन सक्छु, किनभने तिमीहरू सानै छौ, वयस्क भइसकेका छैनौ। र विस्तारित बाइबलमा लेखेको छ कि अझ बोल्न पनि सक्दैनौ। त्यसो भए उहाँले भन्न खोज्नु भएको कुरा के हो त? तिनीहरू सही कुरा बोल्न सक्दैनन्। तिनीहरू गनगन गर्छन्, गुनासो पोख्छन्, आलोचना गर्छन्, न्याय गर्दैनन् र तिनीहरू आत्मिक रूपमा लाभ नहुने कुरा मात्र गर्छन्। परमेश्वरको वचनको आज्ञा पालना गर्न जान्नु भनेको पनि ठुलै चुनौती मान्न सकिन्छ। परमेश्वरबाट सजाय पाउनु, तिमीहरूले यो भनिरहनु पर्दैन र तपाईँहरूले आफ्नो मुख बन्द राख्नुपर्नेछ। वा तपाईँले केही गलत कुरा भनेको व्यक्तिसित पनि तपाईँले क्षमा माग्नुहोस्। आफ्नो जीवनमा यस्ता धेरै नै क्षेत्र छन् जहाँ हामीले परमेश्वरप्रति ध्यान दिनुपर्ने हुन्छ। यहोशू 1:3 लेखेको छ कि मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। र वास्तवमा उहाँले येशूलाई भन्नुभएको कुरा भनेको मैले इजरायलीहरूलाई दिन्छु भनेर मोशालाई भनेको सबै तँलाई दिनेछु भन्नुभयो। परमेश्वरको बाचामा नि सबै प्राणीहरू तपाईँकै लागि हो। सबै प्रतिज्ञा, बुद्धिमत्ता, बल, खुसी, शान्ति, धर्मी, सृजनात्मकता, उन्नति, सुस्वास्थ्य, दीर्घजीवन, निगाह, असल मित्र, राम्रा सम्बन्धहरू, परमेश्वरबाट सुनवाई अनि पवित्र आत्माको अगुवाई र सम्पूर्ण आशिष प्राप्त अद्भुत जीवन तपाईँहरूकै लागि हो। कुनै एक बिहान बिउजन साथ मैले सोचेँ कि मलाई मेरो जीवनप्रति प्रेम छ। सायद कसैले सोच्नुभयो होला तपाईँको जस्तो जीवन भएको भए म पनि प्रेम गर्थेँ। के तपाईँलाई थाहा छ, तपाईँले मेरो जीवनबारे थोरै मात्र जान्नुभएको छ। म भित्रको एक अंश मात्र तपाईँले देख्नुभएको छ। तपाईँले मबारे जान्नुभएको छ किनभने म सबैलाई आफ्नो कुरा बताउने गर्छु। मैले बिर्सिसकेका कुराहरू पनि तपाईँले सम्झिरहनु भएको होला, तर तपाईँले यसबारे सत्य तथ्य कुरा भन्ने जान्नुभएको छैन र तपाईँले एक अंश हेर्नुभयो भने सोच्नुभयो कि हो मैले मेरो जीवन धन्य छ भन्न सक्छु। यहाँ यस्ता धेरै कुराहरू छन्। यदि परमेश्वरबाट शक्ति हासिल नहुँदो हो त तपाईँलाई जिम्मेवारीको बोझहरूले दबाउने थियो। सेवकाईमा धेरै वर्ष बिताए जहाँ कुनै बिहान म आफ्नो जीवनप्रति प्रेम गर्न सक्छु भन्नु परेन। अर्को दिन बिउजाँदा मैले सोचेँ कि यो मेरो पहिलो सोच थियो र मैले सोचेँ कि के तपाईँलाई थाहा छ, जित भनेको यही नै हो, यो नै उपलब्धि हो। किनभने अचेल मैले प्रत्येक दिन यसो सोचिरहनु पर्दैन, तर उहाँ फर्केर नआउन्जेलसम्म गर्नुपर्नेछ र आफैलाई बसमा राख्नु पर्नेछ।
तर यसमा समय लाग्छ। शरीरको मृत्यु हुनुपर्दछ, पापीको मृत्यु हुने होइन। हामीले पापमा मर्नुपर्छ। प्रलोभन भनेको हटेर जाँदैन, हामीले प्रलोभनबाट बाँच्न सक्नुपर्छ। तपाईँ आइपुग्नु भएको छैन भने हतोत्साहित नहुनुहोस्, तर प्रगति पथमा लम्कँदै गर्नुहोस्। म निन्द्राबाट उठ्दा भएको जीवनप्रति प्रेम गर्छु भनेर सोच्नु भए पनि यसको अर्थ आइपुग्नु भएको मानिने छैन, किनभने अर्को दिन मलाई मेरो जीवनसित प्रेम नहुन सक्छ। पावल भन्नुहुन्थ्यो कि म दिनदिनै मर्ने गर्छु र मण्डलीमा साथीहरू साँच्चै भन्यो भने हामीले आफू हुर्किरहेको र परिपक्व इसाई बनेको महसुस गर्नु सजिलो कार्य होइन, तर हाम्रो जीवनमा भएको परमेश्वरको शक्तिको कारण यो सम्भव हुनेछ र एउटै मात्र उपाय बाँच्नेछ। तपाईँले केही गर्नुपर्ने छैन, किनभने या त तपाईँ परमेश्वरसित अगाडि बढ्नुहोस् वा जीवनभर बन्धनमा रहनुहोस् अनि सधैँभरि एउटै पर्वतको वरिपरि मात्र घुमिरहने नगर्नुहोस्। परमेश्वरको प्रतिज्ञा सबैको लागि हो भनेर बाइबलमा लेखेको छ। जो कोही भनेको के हो? सबैले ती प्रतिज्ञाहरू आफ्नो लागि भनेर विश्वास गर्ने मात्र नभई परमेश्वरले भन्नुभए सरह गर्ने सबैको चाहना हो। तपाईँको जीवनमा विजेता बन्ने उपाय भनेकै आज्ञाकारी हुनु हो। शैतानले गर्न नसक्ने एउटा काम भनेको तपाईँको वरदान उल्टाउन सक्दैन र तपाईँ पूर्ण रूपमा परमेश्वरको आज्ञा मान्न सक्नुहुन्छ भने त्यसले तपाईँलाई छुनै सक्दैन। हो, तपाईँलाई छुनै सक्दैन। परमेश्वरबाट मलाई यो औराट हुँदा मैले सबै साथी गुमाउनु पर्यो। मैले यहाँनिर सम्झौता गरिन भन्ठान्नु भयो होला तपाईँहरूले, तर मैले निर्णय त गर्नै पर्यो। जेसुकै भए पनि निर्णय त गर्नै पर्छ। मानिसहरूले मेरो मनस्थिति ठिक छैन भन्ठान्छन्, किनभने म जहाँ हुर्केँ त्यहाँ महिलाहरूले यस्तो काम गर्दैनन्। मैले यस्तो काम गर्नु हुँदैन थियो भन्ने कुरा मलाई थाहा थिएन। जबसम्म अरूले भनेका थिएनन् त्यति बेला मैले सुरु गरिसकेकी थिएँ। तिमीले यस्तो काम गर्न मिल्दैन, तिमी त महिला हौ। मैले परमेश्वरलाई सोधेँ, म यो काम गर्न सक्दैन किनकि म महिला हुँ। उहाँले भन्नुभयो तिमी को हो भन्ने मलाई थाहा छैन। वास्तवमा यी सब वाहियात कुराहरू थिए, यो त मैले राम्रोको लागि मात्र भनेको। आइतबार बिहान सबैभन्दा पहिला चिहानमा पुग्ने मान्छे यो होइन। उहाँको पैताला आँसुले पखालेर आफ्नो केसले पुसिदिने मान्छे त्यो थिएन। मरियम नै सबैभन्दा पहिला दूतको रूपमा देखेकी थिइन्, किनभने चिहान त खाली नै थियो र उहाँले भन्नुभयो, जाऊ र मेरा चेलाहरूलाई भनिदिनु कि म बिउजिसके। र अब मैले यहाँनिर नबुझेको कुरा भनेको महिलाले किन उपदेश दिनु हुँदैन भन्ने कुरा हो। अनि पाउलले भन्नुभएको कुरा अलि बुझ्न कठिन थियो, तर हामी उहाँ बाँचिरहनु भएको संस्कृति अनुसार त्यो बुझ्नु पर्दछ कि पाउलले यो कुरा भन्नुहुँदा उहाँको मण्डलीको अवस्था कस्तो थियो भन्ने बुझ्नु पर्दछ। यो समय भनेको महिलामा आत्मसम्मान जागृत गर्ने र परमेश्वरले तिनीहरूलाई अराउनु भएको काम गर्ने समय हो। हव्वालाई आदमको पैताला मुनिबाट निकालेको होइन, तिनलाई उनको छेउबाट निकालेको हो। यसको अर्थ हामीले हेयको दृष्टिले हेर्नु पर्दछ र गलत व्यवहार गर्नुपर्छ भनेको होइन। परिवारलाई मर्यादित राख्ने क्रममा बाइबलमा नम्रताका कुराहरू उल्लेख गरेको छ, तर महिलालाई लामो समयदेखि दुर्व्यवहार गरिँदै आएको छ र हेयको दृष्टिले हेरिँदै आएको छ। त्यसैले यसमा मलाई परमेश्वरले मद्दत गर्नुहुन्छ भन्ने आशा लिएकी छु। जे भए पनि परमेश्वरले मलाई यो अराट हुँदा मैले साथीहरू गुमाउनु परेको थियो। मानौ कि परिवारबाटै म निष्कासित भए सरह भएका थियौँ र यो कुराले हामीलाई धेरै वर्षसम्म कष्ट दिइरह्यो र मानिसहरू हामीसित रहन चाहँदैनथे, किनभने म केही काम गर्न चाहन्थेँ। मलाई पवित्र आत्माबाट अभिषेक गरिनु थियो र म आत्माको वरदान र चङ्गाईका हातहरूबाट विश्वास प्राप्त गर्थे र जिब्रो खोलेर बोल्ने गर्थे र यो पनि मानौ कि म तर म पक्कै प्रसन्न थिएँ। मलाई परमेश्वरको सङ्गति अनुभूति हुने गर्थ्यो। मैले परिवर्तनहरू महसुस गर्न थालेँ। मैले पुरा हप्ता त्रासदीमा बाँचिरहनु नपर्ने भइसकेको थियो र आइतबारको बिहान मण्डली जाने बाटो यही हो, मण्डली जाने बाटो यही हो, मण्डली जाने बाटो यही हो, हरेक आइतबार बिहान घर फर्कने बाटो यही हो, घर फर्कने बाटो यही हो, घर फर्कने बाटो यही हो र हप्तैभरि मूर्ख बन्ने बाटो यही हो। परमेश्वरसितको सङ्गतिप्रति म गम्भीर हुँदा शैतानलाई रिस उठ्ने गर्थ्यो। त्यो मेरो विरुद्ध जिउ ज्यान सहित लाग्ने गर्दथ्यो र त्यो हाम्रो विरुद्धमा उत्रदा त्यसले हामीलाई प्रियजनहरूबाट टाढा छुटाउने गर्दछ। तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। परमेश्वरको प्रतिज्ञा अघिबाटै येशूको रगतद्वारा किनिसकिएको छ र ती सबै तपाईँको लागि बाइबलमा लेखिएको पवित्र भूमिमा सुरक्षित राखिएको छ, जुन तपाईँले लिन सक्नुपर्छ। तपाईँहरूको पैताला परेको सबै जग्गाहरू भन्नुको अर्थ शैतानसित सबै ठाउँ खोज्नु हो। यसको अर्थ भनेको त्यसले तपाईँमाथि जितेको सबै जग्गा हामीले कब्जा गर्नु हो। यसको अर्थ भनेको आज्ञाकारिताको नयाँ स्तरसहित दबाब दिनु हो। यसको अर्थ भनेको तपाईँको शरीरलाई प्रतिकूल हुने काम गर्नु हो। यसको अर्थ कठिन काम गर्नु हो। यदि हामीले परमेश्वरको आज्ञा पालन गर्ने हो भने यसलाई ध्यान दिएर सुन्नुहोस्। मैले यो कुरा 2 वर्ष अगाडिदेखि भन्दै आएको छु र मेरो विचारमा यो भनेको मलाई परमेश्वरले दिनुभएको महत्त्वपूर्ण काम हो। यदि कसैले परमेश्वरसित प्रगति गर्नुभएको छ भने हामीले त्यो गलत महसुस हुँदाहुँदै पनि सही काम गर्न सक्नु पर्दछ। यसलाई पक्रन सक्नुपर्छ। तपाईँले परमेश्वरको आज्ञा पालन गर्न थाल्नुभयो भने शरीरले यस्तो भन्ने छैन कि ओहो ओहो मान्छे। तपाईँको शरीरले लट्ठी हिर्काउनेछ। र यदि तपाईँले आफ्नो आत्मालाई परमेश्वरको वचन भर्नुभयो भने तपाईँ आत्मिक रूपमा कमजोर हुनुभए पनि शरीरले तपाईँलाई जित्न सक्ने छैन। तर तपाईँले नियमित रूपमा परमेश्वरको वचन ग्रहण गरिरहनु भएको छ भने शरीरले जेसुकै गरे पनि तपाईँको आत्मालाई जित्न सक्ने छैन र शैतानले तपाईँलाई वशमा पार्न सक्ने छैन। त्यसले तपाईँलाई वशमा लिन सक्ने छैन। त्यसले वशमा राख्न सक्ने छैन। एकपटक पहिलो पत्रुस 4 हेर्नुहोस्। हो, मैले यो पवित्र वचन पहिलो पटक हेर्दाको अनुभव यहाँ बताउन लागेको छु। मैले सोचेँ कि ओहो, मलाई धेरै काम गर्नु थियो र त्यो सरल पनि थिएन र म विनम्र पत्नी बन्ने प्रयास गरिरहेको थिएँ। अरूहरूसित विचार नमिले पनि आफ्नो मुख बन्द राख्ने कोसिस गरिरहेको थिएँ र मलाई मन नपर्ने कुराहरू हुँदा पनि गुनासो नपोख्ने कला सिकिरहेको थिएँ। यहाँ मेरो कुरामा सहमत हुनेहरू कतिजना हुनुहुन्छ? मेरो विचारमा हामी कहिलेकाहीँ मेरो जीवनको बोलावट के होला भन्ने कुरामा केन्द्रित हुने गर्दछौँ। म अफ्रिका जाने कि भारत, के मैले इसाई धर्म सम्बन्धी पुस्तक पसल खोल्न सक्छु, मैले के गर्न सक्छु? हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको परमेश्वरको शक्ति ग्रहण गर्नु हो, आचरण राम्रो बनाउनु हो, अनि मनस्थिति राम्रो बनाउनु हो, बोलीको राम्रो बनाउनु हो, परमेश्वरको आज्ञा पालन गर्नु हो अनि तपाईँको जीवनको बोलावट के हो भनेर चिन्तित नहुनु हो। परमेश्वरले सबै कुरा सरल बनाइदिनुहुन्छ। सबै त्यस्तो नहुन सक्छ, तर पनि ठिकै छ। कसै कसैलाई परमप्रभुको प्रसन्नतापूर्वक सेवा गर्न बोलावट भएको हुन्छ। संसारमा जीवन बाँचेर हेर्नुहोस्, सबैलाई आसनको आवश्यकता पर्दैन। सहयोगको खाँचो परेको अधिकांश मानिसहरू बाहिरतिर भेटिन्छन्। तिनीहरू कम्प्युटर कम्पनीमा, किराना बजारमा वा तपाईँ जानुहुने प्रत्येक ठाउँमा हुन सक्छ र म जस्ता मानिसहरूले तपाईँलाई तालिम दिनेछन् ताकि तपाईँ राम्ररी काम गर्न सक्नुहोस्। सबैलाई आसन वा उभिने मञ्चको आवश्यकता पर्न सक्छ। पहिलो पत्रुस 4:1 र 2, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको परमेश्वरलाई प्रसन्न तुल्याउन असफल हुनु विचार धारण गर। मित्र, मान्छे, उहाँ भन्नुहुन्छ मनस्थिति ठिक पार हरेक दिन भन्ने गर्नुहोस्, म परमेश्वरलाई प्रसन्न तुल्याउन असफल भएँ। यो कुरा मसित दोहोऱ्याउन सक्नुहुन्छ? भन्नुहोस्, म परमेश्वरलाई प्रसन्न तुल्याउन असफल भएँ। बाइबलमा येशू शारीरिक रूपमा सङ्कटमा पर्नुभयो भने लेख्नु भनेको उहाँ क्रुसमा झुन्डिनु भयो भनेको हो, तर मेरो विचारमा यो कुरा यति होइन। उहाँ गेतसमनीको बगैँचामा जानुहुँदा के भएको थियो? बाइबलमा लेखेको छ कि मानसिक सन्ताप उहाँले सही निर्णय गर्दा भोग्नु परेको वेदना यति तीव्र थियो कि उहाँले रगतको पसिना बगाउनु भयो। उहाँ निर्णयको अवस्थामा पुग्नु भएको थियो। के म परमेश्वरको इच्छा विपरीत जान सक्छु? म परमेश्वरको इच्छा पुरा गर्न चाहन्छु, तर यो मेरो निम्ति पीडादायक छ। मलाई थाहा छैन परमेश्वरको इच्छा पुरा गर्न सक्छु वा सक्दिनँ, मलाई थाहा छैन। हे परमपिता, तपाईँले सक्नुहुन्छ भने यो सब कुरा हटाइदिनुहोस्। तपाईँले आफ्नो लागि गर्नुभयो, मेरो लागि होइन। उहाँको मनमा चलेको तीव्र लहर र भावनाले गर्दा उहाँले रगत पसिना बगाउनु भयो। उहाँ भन्नुहुन्छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। परमेश्वरलाई प्रसन्न तुल्याउन असफल हुनु। के म के भन्न सक्छु? यो सब कुरा एकै रातमा सम्पन्न हुन सक्दैन। यो सरल पनि छैन, सरल छैन। तर बन्धनमा रहनुभन्दा स्वतन्त्र विचरण गर्नु सरल हुन्छ, किनभने तपाईँले कुनै अप्रिय कष्ट भोगिरहनु भएको छ र कमसेकम तपाईँहरू धार्मिकताको लागि कष्ट भोगिरहनु भएको छ र त्यही वाहियात पर्वतको वरिपरि बारम्बार भौतारिरहनु भएको छैन। यसलाई ध्यान दिएर सुन्नुहोस्। मलाई लाग्छ कि आज मैले सुनाउन लागेको वचनहरू संसारभरिका मण्डलीहरूले सुन्न जरुरी छ। यदि तपाईँ परमेश्वरको इच्छा पुरा गर्न चाहनुहुन्छ भने अर्को पदमा लेखेको वचन पढ्नुहोस्। एकपटक यो पाना पल्टाउनुहोस्, किनभने म त्यही पद पढ्दैछु, यो टेलिभिजनमा पनि देख्नुहुनेछ। पहिलो पत्रुस 4:1-2, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। परमेश्वरलाई प्रसन्न तुल्याउन असफल हुनु, किनभने जसले शरीरमा दुःख भएको छ र मनमा ख्रीष्ट राखेको छ, अर्को शब्दमा भन्दा यो परमेश्वरको लागि गर्नुहोस्। मैले गर्न नचाहेका कुराहरू यहाँ अनगिन्ती छन्, तर ती सब परमेश्वरको निम्ति गर्नेछु। त्यसले पाप गर्न छोडेको हुन्छ, संसार र आफूलाई खुसी पार्न छोडेर परमेश्वर प्रसन्न पार्नेछु। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउने छ। ओहो, मध्यमार्गी नबन्नुहोस्। एउटा खुट्टा परमेश्वरको राज्यमा र अर्को खुट्टा संसारमा हाल्ने नगर्नुहोस्, तर आफ्नो विश्वासप्रति अडिग रहनुभई परमेश्वरको सेवामा तल्लीन रहनुहोस् र सदैव सम्झिनुहोस् कि आज्ञाहीनता नै आशिष पाउने बाटोमा प्रमुख बाधा हो। अहिले परमेश्वर सबैसित काम गरिरहनु भएको छ छैन भन्ने मलाई थाहा छैन, तर मलाई थाहा छ कि उहाँ आफ्नो मन बदल्नुहुन्न। त्यसैले सबैभन्दा उत्तम काम भनेको, लाभदायक काम भनेको परमेश्वरसित सहमत हुनु हो, ताकि उहाँसित भएको असल योजना तपाईँले हासिल गर्न सक्नुहोस्। आजको कार्यक्रम हेर्दै गर्नुहोस्, म बिदाको शब्द लिएर आउँदैछु। म पहिलेकै जस्तो बनिरहन चाहदिनँ। मलाई विश्वास छ कि परमेश्वर हामी उत्तमतातिर लम्केको हेर्न चाहनुहुन्छ, अझ उत्तम, झन उत्तम, अति उत्तमता चाहनुहुन्छ। त्यसैले निर्णय गर्नुहोस्, किनभने निर्णय बिना यो असम्भव छ। र मैले यो वर्ष पहिलेको भन्दा बढी समय परमेश्वरको वचन अध्ययनमा बिताउनेछु। परमेश्वरले आशिष दिनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।